अर्थमन्त्री विष्णु पौडेलले वर्तमान सरकारले अर्थतन्त्रलाई स्थिरता दिलाउने भन्दै निराशा मात्रै नगर्न व्यवसायीहरूलाई आग्रह गरिरहेका छन्।
र यो खास गरी आर्थिक क्षेत्रमा विवेचना विश्लेषण गर्ने सृजन जस्तो एउटा विश्वसनीय सञ्चार संस्था र यसमा आबद्ध हुनुभएका साथीहरू, राष्ट्र ब्याङ्क, हामी सबैसँगै बसेर के हो त, यदि यो तहको प्रयासबाट पुगेन भने थप इनिसिएसन के लिनु पर्ला, थप इन्टरभेन्सन के गर्नु पर्ला, यहाँसँग बसेर छलफल गर्नको निम्ति म तयार छु, इच्छुक छु।
आर्थिक क्रियाकलाप अघि बढाउन र निजी क्षेत्रको मनोबललाई उच्च राख्नलाई प्रशस्तै मात्रामा आधारशिला खडा भएको दावी अर्थमन्त्रीको छ। भर्खरै सञ्चालन भइरहेको सवारी साधन केन्द्रित प्रदर्शनीहरू, शेयर बजार जस्ता कारण अर्थतन्त्र सुधारको बाटोमा अग्रसर भएको जिकिर अर्थमन्त्रीले गरिरहँदा अर्थमन्त्रीले भने जस्तै उत्साह दिने अवस्था अर्थतन्त्रको छैन। यद्यपि नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी भने वर्तमान अवस्थामा सुधार आउने आशा जनाइरहेका छन्।
हामी आशा गर्न सक्छौँ यो आर्थिक वर्षबाट हामी नयाँ किसिमबाट यो अर्थतन्त्र चलायमान हुनेछ। राज्यले पनि त्यसै गरी चाहिँ रिफर्ममा लागिरहेछ, नीतिगत रिफर्म जे जस्ता सुधारहरू गर्नुपर्ने हो, कानुनी रिफर्ममा लागिरहेछ। कानुनको प्रसङ्ग अलिक अघि आइसक्यो। हामीले सुधारका कामहरू गर्न खोज्ने हो। अप्ठ्यारा भएका कुराहरूलाई केले असुविधा पारिरहेछ, केले सिस्टममा समस्या पारिरहेछ, त्यसलाई सुधार गर्दै जानुपर्ने हो।
तर निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले आन्तरिक बजार कमजोर भएको, उपभोक्ताहरूबाट माग सृजना हुन नसकेको र भारतीय सीमा नाकाहरूबाट निर्बाध रूपमा नेपालमा भारतीय वस्तुको प्रवेश भइरहेकोले नेपालको अर्थतन्त्र प्रभावित भइरहेको गुनासो गरेका छन्। अर्थतन्त्रमा अहिलेको नेपालको अवस्थालाई अर्थविश्लेषकहरूले यसरी अर्थ्याएका छन्।
ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ जस्तो सेन्ट्रल ब्याङ्कले चाहिँ हेरिरहेछ, बिमाको चाहिँ जस्तो बिमा प्राधिकरणले हेरिरहेछ, ट्याक्सको चाहिँ इस्युहरू छ भने वास्तवमा आइआरडी अथवा राजस्व अनुसन्धानले चाहिँ हेरिरहेको छ। त्यसले गर्दा 18-20वटा चाहिँ वास्तवमा हाम्रा जुन ऊहरू चाहिँ भएको हिसाबले यो निजी क्षेत्रलाई फेरि चाहिँ यसमा चाहिँ बढाउन खोजियो भने सारा यो भने इकोनोमिक एक्टिभिटी जुन बढाउनु पर्ने, जुन अहिले हामीले रोजगारी सिर्जना गर्नुपर्ने, ट्याक्स कलेक्सन चाहिँ बढाउनु पर्ने अथवा जति पनि एक्टिभिटी बढाउनु पर्ने छ त्यो चिज चाहिँ खुम्चिन्छ भन्ने कुरा म चाहिँ राख्न चाहिँ चाहन्छु।
अर्थतन्त्रको सङ्कट र आर्थिक क्षेत्रका समस्या र चुनौतीहरूबारे अर्थतन्त्रका क्षेत्रमा पत्रकारिता गर्दै आएकाहरूको बुझाइ यस्तो छ। संसदका दुई ठूला दलहरू मिलेर बनेको सरकारले पनि अर्थतन्त्रलाई चलायमान बनाउन सकेन भने निजी क्षेत्र तथा आम उपभोक्ताको आत्मविश्वास घट्नेमा आशंका छैन। त्यसैले वर्तमान सरकारले सुधारका समग्र पक्षलाई प्राथमिकताका साथ अघि बढाउनु आजको आवश्यकता हो। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।